अबको 14 महिनापछि आफूले राजीनामा दिने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न यथासम्भव कानुन बनाउन सभामुख घिमिरेको अपिल। वर्तमान सरकार र गठबन्धन सहमति अनुसार नै चल्ने कंग्रेस सभापति देउवाको भनाई। आन्दोलनरत शिक्षक र शिक्षा मन्त्रीबीच हुन सकेन औपचारिक वार्ता। र नेपाल सुपर लिगको उपाधिका लागि ललितपुर सिटी र पोखरा थन्डर्स आज भिड्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 13 गते शनिबार, वैशाख कृष्ण पक्षको त्रयोदशी पर चतुर्दशी तिथि, तदनुसार 2025 अप्रिल महिनाको 26 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बताएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। सरकार परिवर्तनको हल्ला चलिरहेको बेलामा सरकार सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए। सोही प्रश्नको जवाबमा प्रधानमन्त्री ओलीले अब 14 महिनापछि आफूले राजीनामा दिने र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय दलको बैठकमा कंग्रेस सभापति देउवा थाइल्यान्डबाट आएसँगै गठबन्धनबारे छलफल गर्ने ब्रिफिङ गरेका थिए। तर सभापति देउवाले भने थाइल्यान्ड भ्रमणबाट शुक्रबार फर्किएसँगै सञ्चारकर्मीसँग गठबन्धन सरकार पूरा समय रहने प्रतिक्रिया दिएका थिए। यसैबीच वैशाख 28 गते प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिने भएका छन्। प्रतिनिधि सभाको पाक्षिक क्यालेन्डर अनुसार यही 19 वैशाखमा संसदमा आगामी आर्थिक वर्षको लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्नेछन्। नीति तथा कार्यक्रममाथि संसदमा 5 दिन 22, 23, 24, 25 र 26 गते छलफल हुनेछ। 28 वैशाखमा प्रधानमन्त्रीले जवाब दिने गरी कार्यक्रम प्रस्तावित छ। 28 वैशाखमा नै संसदमा आगामी आर्थिक वर्षको विनियोजित विधेयकमाथिको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ। यसलाई प्री बजेट छलफलको रूपमा लिइन्छ। 31 वैशाखसम्म प्री बजेट छलफल जारी रहनेछ। सभामुख देवराज घिमिरेले असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न यथासम्भव कानुन बनाउन अपिल गरेका छन्। प्रतिनिधि सभाको छैटौं अधिवेशन प्रारम्भ भएको अवसरमा प्रतिनिधि सभामा अपिल गर्दै सभामुख घिमिरेले संसदले निर्माण गर्नुपर्ने कानुनलाई यथासम्भव टुङ्ग्याउन सबैको साझा प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। संसद जनताको आवाजको प्रतिनिधित्व गर्ने थलो भएको उल्लेख गर्दै सभामुख घिमिरेले संसदमा राष्ट्रिय मुद्दाहरूमा बहस गरिने र जनताको चाहना अनुरूप निर्णयहरू लिने उल्लेख गरेका छन्। उनले प्रतिनिधि सभाको सुरु भएको बजेट अधिवेशन सरकारको नीति तथा कार्यक्रम बजेटसँगै कानुन निर्माणका लागि पनि सफल हुने विश्वास व्यक्त गरेका छन्। संसदको प्रभावकारिता अभिवृद्धि गर्न सके मात्रै लोकतन्त्रको सुदृढीकरण, सुशासन, जवाबदेहिता र जनउत्तरदायी शासन प्रणाली निर्माणमा सहयोग पुग्ने सभामुख घिमिरेको भनाइ छ। प्रतिनिधि सभाको बैठक आइतबारसम्मको लागि स्थगित भएको छ। शुक्रबार अधिवेशनको पहिलो दिन दलीय आधारमा नेताहरूले सम्बोधन गरेका छन्। बजेट अधिवेशन भए तापनि कानुन निर्माणलाई जोड दिनुपर्ने बताइएको छ। यसका निमित्त आफ्नो तर्फबाट पहल गर्ने नेताहरूले प्रतिबद्धता समेत जनाएका छन्। अर्को बैठक आगामी आइतबार बिहान 11 बजे बस्नेछ। अधिवेशन अन्तर्गत गरिने काम कारबाही अन्तर्गतका प्रतिनिधि सभाले पाक्षिक क्यालेन्डर समेत तयार पारेको छ। क्यालेन्डर अनुसार अबको बैठक वैशाख 14 र 15 गते बस्नेछ। त्यसपछि अर्को बैठक 16 गते बस्नेछ। त्यसपछि बस्ने वैशाख 19 गतेको बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। नीति तथा कार्यक्रम संयुक्त सदनमा राष्ट्रपतिले प्रस्तुत गर्नेछन्। त्यसपछि 22, 23, 24, 25, 26, 28, 30 र 31 गते प्रतिनिधि सभाका बैठक बस्नेछन्। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले वैशाख 28 गते दिनेछन्। 28 गतेबाट नै प्री बजेट छलफल सुरु हुनेछ। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनमा कुनै समस्या नभएको जिकिर गरेका छन्। शुक्रबार थाइल्यान्ड भ्रमणबाट फर्कने क्रममा विमानस्थलमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिने क्रममा देउवाले यस्तो बताएका हुन्। उनले आफूलाई सत्ता समीकरण परिवर्तन हुने भन्ने कुरा थाहा नभएको पनि स्पष्ट पारेका छन्।
माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तानाशाही प्रवृत्ति र लुट मचाउन पल्किएकाहरूले गणतन्त्रले केही गरेन भनेर त्यसप्रति प्रहार गर्ने प्रयास गरिरहेको बताएका छन्। गोर्खाको बारपाकमा आयोजित दशौं भूकम्प स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै दाहालले इतिहासलाई पछाडि फर्काउन खोज्ने निरङ्कुश प्रवृत्तिलाई परास्त गर्न आवश्यक रहेको बताएका हुन्। लोकतन्त्र आएपछि देशमा धेरै कुरा परिवर्तन भएको उनले बताएका छन्। दाहालले आफू प्रधानमन्त्री भएको 18 महिनामा गम्भीर चुनौतीहरूको सामना गर्नु परेको उल्लेख गरेका छन्। गोर्खा 2 का प्रतिनिधिका रूपमा आफूसँग भएको प्रतिबद्धता पूरा गर्न नसकेको अनुभूति पनि उनले व्यक्त गरेका छन्। सरकार र शिक्षक महासंघबीच शुक्रबार 3 बजे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा वार्ताको समय तय भएको थियो। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले वार्ताबाटै समाधान खोज्न सरकार प्रतिबद्ध रहेको भन्दै 3 बजे वार्ताका लागि आह्वान गरेका थिए। मन्त्रीको आह्वान र प्राप्त सूचनाका आधारमा वार्तामा बस्ने 5 जनाको टोली तयार गरेर शिक्षक महासंघको टोली सिंहदरबारतर्फ हिँडेको थियो। तर सिंहदरबार पुग्दा शिक्षक संघ संगठनका 25 प्रतिनिधिको नाम वार्ता टोलीको रूपमा जारी भएको देखेपछि शिक्षक महासंघको टोली मन्त्रालय नगई बाटै बाटो फर्किएको छ। शिक्षा मन्त्रालयले 25 जनाको नाम तयार पारेको थियो र सिंहदरबार प्रवेशको प्रयोजनका लागि सिंहदरबारस्थित दक्षिणी गेटमा पठाएको थियो। त्यो देखेपछि महासंघको आधिकारिक वार्ता टोली भने आश्चर्यमा पर्यो। महासंघले भने वार्ताका लागि 5 सदस्यीय टोली बनाएको थियो। शिक्षक महासंघले मन्त्रालय जान लागेको टोली नगई फर्किएको पनि बताएको छ। 25 जनाको वार्ता टोली महासंघले आधिकारिक नभएको बताएपछि शुक्रबार हुने भनेको वार्ता भाँडिएको थियो। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले एक चरण सबैका कुरा सुन्नका लागि उनीहरूलाई पनि बोलाएको बताएका थिए। अब महासंघले पठाएको टोलीसँग मात्र वार्ता गर्न तयार रहेको पनि मन्त्री पन्तले बताएका छन्। मन्त्री पन्तले शनिबार पनि आफू वार्ताका लागि तयार रहेको बताएका छन्। ऐन कानुन र राज्यको आर्थिक स्थिति हेरेर महासंघका माग पूरा गर्ने प्रतिबद्धता पनि मन्त्री पन्तले दोहोर्याएका छन्। यसअघि बिहिबार सर्वोच्च अदालतले विद्यार्थीको पठन पाठन सञ्चालन गर्ने गरी 3 दिनभित्र शिक्षकका माग सम्बोधन गर्न आदेश दिएको थियो। सोही अनुसार मन्त्रालयले शुक्रबार नै शिक्षकहरूलाई वार्तामा बोलाएको हो। निजी मेडिकल कलेजका आवश्यक चिकित्सकलाई सरकारी प्रतिष्ठान सरह नै निर्वाह भत्ता उपलब्ध गराउनुपर्ने माग गर्दै सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूले पनि ओपीडी सेवा ठप्प पारेका छन्। आकस्मिक र सघन उपचार बाहेकका सेवा बहिष्कार गर्न बिहिबार नेपाल चिकित्सक संघले आह्वान गरेको थियो, जसका कारण काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा ओपीडी सेवा प्रभावित बनेको छ। शुक्रबार वीर अस्पतालका आवासीय लगायतका अन्य सिनियर चिकित्सक आन्दोलनमा साथ दिनका लागि माइतीघर मण्डला पुगेका थिए, जसका कारण ओपीडी सेवा सञ्चालन हुन सकेन। वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले शुक्रबार ओपीडी सेवा सञ्चालन गर्न नसकिएको बताएका छन्। शर्माका अनुसार भर्ना भएका र आकस्मिक रूपमा आएका बिरामीलाई जसोतसो सेवा दिइएको छ। वीर अस्पतालमा दैनिक 2000 भन्दा बढीले ओपीडी सेवा लिने गरेका छन्। राष्ट्रिय ट्रमा सेन्टरको ओपीडी सेवा पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै कान्ति बाल अस्पतालमा पनि ओपीडी सेवा बन्द भएको छ। पाटन अस्पतालका आवश्यक चिकित्सकहरूले सेवा बहिष्कार गरे पनि अन्य चिकित्सकको सहायताले सेवा सञ्चालन गरिएको निर्देशक डाक्टर रवि शाक्यले जनाएका छन्। चिकित्सकले सेवा बहिष्कार गरेसँगै अस्पतालमा पुगेका बिरामी भने अल्पत्र परेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा शुक्रबार ओपीडी सेवा बहिष्कारको घोषणा गरिएको थियो। आन्दोलनरत चिकित्सक माइतीघर मण्डलामा भेला भएर प्रदर्शन गरेका थिए। आवश्यक चिकित्सकले गठन गरेको स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक शेषराज घिमिरेले शुक्रबारबाट सरकारी अस्पतालका सबै चिकित्सकले आन्दोलनमा साथ दिएको बताएका छन्। सरकारले सुनिश्चित गरेको निर्वाह भत्ता कार्यान्वयन नभएको भन्दै 3 हप्तादेखि आवश्यक चिकित्सक सडक आन्दोलनमा छन्। सरकारी अस्पतालमा काम गर्ने आवश्यक चिकित्सकले 48,000 रुपियाँ पाउँछन्। निजी मेडिकल कलेजहरूमा त 18-20 हजार रुपियाँमै काम गर्नुपर्ने बाध्यता छ। त्यसमा पनि उनीहरू 3-4 महिनासम्म तलब नपाउने समस्या छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आवश्यक चिकित्सकलाई सरकारी सरह भत्ता नदिए निजी मेडिकल कलेजलाई सहयोग नगर्ने चेतावनी दिएका छन्। राजपत्र अनङ्कित कर्मचारीहरूले आफ्ना माग पूरा नभए काम बन्द गर्ने चेतावनी दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिबाट आफ्ना माग सुनवाई नभए सेवा प्रवाह रोक्ने चेतावनी उनीहरूको छ। संघीय निजामती सेवा ऐनमा वृत्ति विकास, सेवाको सुरक्षा, पेसागत हित एवं क्षतिपूर्ति सहितको नागरिक सेवाको व्यवस्था हुनुपर्ने लगायतका विभिन्न माग गर्दै आएका छन्। माग पूरा गर्न दबाब दिने कर्मचारीहरूले शुक्रबार राजपत्र अनङ्कित कर्मचारी संरक्षण अभियानको आह्वानमा मागपत्र टाँसेर काम गरेका छन्। 18-20 वर्षसम्म बढुवा नहुँदा एउटै पदमा काम गर्नुपर्ने बाध्यता, कमजोर सेवाको सुरक्षा, आन्तरिक प्रतिस्पर्धामा समेत विभेद भएको कर्मचारीको गुनासो छ। उपसचिव सहसचिवको प्रतिस्पर्धाका लागि साबिकको व्यवस्था बमोजिम क्रमशः 5 वर्ष 7 वर्ष सेवा अवधि कायम गर्नुपर्ने र खुलातर्फको विज्ञापनमा तोकिएको शैक्षिक योग्यता र सेवा अवधि भएका राजपत्र अनङ्कित कर्मचारीले पनि प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गर्नुपर्ने उनीहरूले माग राखेका छन्।
प्रतिनिधि सभाको छैटौं अधिवेशनको पहिलो दिन नै संसदमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनी समर्थकका गतिविधिको चर्को आलोचना भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर दलका सांसदहरू एक स्वरमा प्रस्तुत भएका छन्। लामो राजनीतिक सङ्घर्षको परिणाममा प्राप्त लोकतान्त्रिक व्यवस्थाबाट मुलुक पछाडि फर्कने कल्पना नगर्न उनीहरूको चेतावनी छ। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राजतन्त्र फर्किने भनेर गरिने प्रयास व्यर्थ हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले जनताबाटै चुनिएर शासन सञ्चालन हुने व्यवस्थाको विकल्प नहुने बताएका छन्। राजतन्त्र पक्षधरको गतिविधिको आलोचना गर्नेहरूले जनतामा निराशा रहेको एमालेका सांसद गोकर्ण विष्टको भनाइ छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आम जनतामा व्यापक निराशा र असन्तुष्टि रहेको बताएका छन्। त्यही असन्तुष्टि र निराशामा टेकेर जनताको शक्ति सामु घुँडा टेकेर गदी त्यागेका पूर्व राजा ज्ञानेन्द्र शाहले टाउको उठाउने जमर्को गरेको उनले टिप्पणी गरेका छन्। राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आफ्नो अभियान सफल बनाएरै छाड्ने दावी गरेका छन्। तिनी कुनै घटनाका बारेमा सत्य तथ्य छानबिनका लागि राष्ट्रिय मानवाधिकार आयोग तथा नेपालस्थित संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयोगमा ज्ञापन पत्र बुझाएपछि आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। साथै उनले आफूहरूले गर्ने सबै आन्दोलन शान्तिपूर्ण हुने समेत जिकिर गरेका छन्। नेपालभित्र कम्तीमा 7000 मिटर उचाइको हिमाल आरोहण नगरी सिधै सगरमाथा आरोहणमा जान अब रोक लगाइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय सभामा दर्ता गरेको पर्यटन विधेयक 2081 मा यस्तो व्यवस्था गरिएको छ, जसले 2035 सालको पर्यटन ऐन विस्थापित गर्नेछ। सरकारले 7000 मिटरभन्दा अग्लो नेपालको कुनै पनि हिमाल आरोहण गरेको अभिलेख पेश गरेपछि मात्र सर्वोच्च शिखर सगरमाथा आरोहण अनुमति पत्र जारी गर्ने उक्त विधेयकमा उल्लेख छ। यसका साथै स्वास्थ्य परीक्षण प्रमाणपत्र अनिवार्य गर्दै विधेयकमा स्वास्थ्य स्थिति सन्तोषजनक नदेखिए पर्वतारोहण गर्न वा पर्वतारोहण दलसँग जान अनुमति नदिने प्रावधान समेत विधेयकमा समेटिएको छ। सगरमाथा अन्धाधुन्द अनुमति दिएको भन्दै आलोचना हुने गरेको छ। यतिबेला नयाँ प्रावधान अनुसार पर्वतारोहण दलको सदस्य, सम्पर्क अधिकृत, सरदार, पर्वतारोहण पथ प्रदर्शक र अन्य पर्वतारोही सहयोगीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट पछिल्लो एक महिनाभित्र गरिएको स्वास्थ्य परीक्षण प्रमाणपत्र समेत पेश गर्नुपर्ने प्रावधान विधेयकमा छ। विधेयकमा हिमाल चुलीमा साहसिक पर्यटन गतिविधि गर्न भने अनुमति लिनुपर्ने भएको छ। पोखरा महानगरपालिकाको काहुडाँडा, क्रिस्ती, भरत पोखरी, निर्मल पोखरी र मट्टीखान लगायतका क्षेत्रका बासिन्दाहरूलाई स्वच्छ पिउने पानीको उपलब्धताका लागि लागत साझेदारी परियोजना सञ्चालन गर्ने गरी त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। पोखरा 21 र 33 लाई समेट्ने गरी नेपाल सरकारको केन्द्रीय खानेपानी आयोजना अन्तर्गत बृहद भरत पोखरी, निर्मल पोखरी, क्रिस्ती खानेपानी आयोजना, मट्टीखान खानेपानी आयोजनाको कुल 28,54,65,173 रुपैयाँ मध्ये 19,76,41,876 रुपैयाँको अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको छ। नगर प्रमुख धनराज आचार्य र सिनियर डिभिजनल इन्जिनियर कुलप्रसाद पौडेल लगायतको रोहबरमा गरिएको समझदारी पत्रमा नेपाल सरकारको तर्फबाट संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखराका कायम मुकायम आयोजना प्रमुख पदमबहादुर कुँवर छेत्री, पोखरा महानगरपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई र खानेपानी उपभोक्ता समितिका 3 जना अध्यक्षहरूले हस्ताक्षर गरेका छन्। पोखराको पुरानो महर्षि गुरुकुल वेद विद्याश्रम ब्रह्मचर्याश्रम पोखरा 3 नारायण स्थानमा शिव पञ्चायन मन्दिर प्राण प्रतिष्ठा एवं शिवलिङ्ग महापुराण ज्ञान यज्ञ हुने भएको छ। ब्रह्मचर्याश्रम समितिले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी यही 13 गतेदेखि 18 गतेसम्म उक्त ज्ञान यज्ञ हुने जानकारी दिएको हो। समितिका अध्यक्ष रामचन्द्र पौडेलले ज्ञान यज्ञका प्रमुख वाचक आश्रमका प्रमुख संरक्षक स्वामी रमणानन्द गिरिजी महाराज रहने जानकारी दिएका छन्। सो अवसरमा पौडेलले आश्रममा विभिन्न भौतिक संरचनाहरू निर्माण भएको पनि जनाएका छन्। समितिका उपाध्यक्ष तथा ज्ञान यज्ञ प्रचार प्रसार संयोजक महेश पराजुलीले ब्रह्मचारी बालकृष्ण सुवेदीले विक्रम सम्वत 1997 सालमा उक्त आश्रमको स्थापना गरेको जानकारी दिएका थिए। सो आश्रमलाई सरकारले पनि सहयोग गरिरहेको पराजुलीले जनाएका छन्। वेद विद्याश्रमका पूर्व विद्यार्थी तथा यज्ञाचार्य पण्डित पुण्यप्रसाद तिमिल्सिनाले वैदिक विधिपूर्वक यज्ञ सम्पन्न गरिने जनाएका छन्। स्वतन्त्र पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद बाँस्तोलाले पोखराको शैक्षिक इतिहासमा महत्त्वपूर्ण योगदान पुर्याएको उक्त ब्रह्मचर्य आश्रम विद्याश्रमको इतिहास लिपिबद्ध गरी सुरक्षित राख्नुपर्नेमा जोड दिएका छन्। समिति सचिव तथा मातृशक्ति परिचालन उपसमितिका संयोजक शान्तिदेवी पराजुलीले कार्यक्रमको सञ्चालन गरेकी थिइन्। नेपाली क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक स्टुअर्ट ल नेपाल आइपुगेका छन्। उनी शुक्रबार बेलुकी एयर इन्डियाको विमान मार्फत काठमाडौँ आइपुगेका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट सङ्घका पदाधिकारीहरूले स्वागत गरेका छन्। गत 15 चैत्रमा टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका उनी नियुक्त भएको करिब एक महिनापछि नेपाल आइपुगेका हुन्। यसबीचमा हङकङमा भएको 4 देशीय T20I श्रृङ्खलामा पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ल प्रशिक्षक तोकिएका थिए। 56 वर्षीय लको पदावधि अप्रिलदेखि 2 वर्षको लागि हुनेछ। गत जनवरीमा यसअघिका प्रशिक्षक मन्डी देसाईसँगको सम्झौता सकिएको र नवीकरण समेत नभएको अवस्थामा रिक्त रहेको पदमा आवेदन पश्चात विभिन्न प्रक्रियाहरू पूरा गर्दै स्टुवर्टको इन्ट्री भएको हो। शनिबारदेखि लको उपस्थितिमा माथिल्लो र तल्लो मुलपानी क्रिकेट मैदानमा नेपाली टोलीको कोर क्याम्प पनि सुरु हुँदैछ। अनुभवी प्रशिक्षक लले श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज, अफगानिस्तान र अमेरिकाको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। उनी सन् 1996 को विश्वकपमा अस्ट्रेलिया उपविजेता हुँदा त्यसको सदस्य थिए। नेपाली क्रिकेट टोलीमा प्रशिक्षण गर्ने उनी दोस्रो अस्ट्रेलियन हुनेछन्। यसअघि सन् 2021मा डेभ वाटमोर नेपाली टोलीको प्रशिक्षक नियुक्त भएका थिए। नेपाल सुपर लिग एनएसएलको उपाधिका लागि शनिबार ललितपुर सिटी एफसी र पोखरा थन्डर्स भिड्दैछन्। ललितपुर साबिक विजेता टोली हो भने पोखरा पहिलोपटक फाइनल खेल्न लागेको हो। विजेता टिमले 80 लाख रुपियाँ र उपविजेताले 30 लाख रुपियाँ पुरस्कार पाउने आयोजकले जनाएको छ। लिग चरणमा ललितपुर अपराजित रहँदै शीर्ष स्थानमा रह्यो भने अघिल्लो दुई खेलमा पराजय भोगेको पोखराले उत्कृष्ट कमब्याक गर्दै फाइनल सुनिश्चित गरेको हो। लिगमा चौथो स्थानमा रहेर प्लेअफ खेलेको पोखराले तेस्रो स्थानमा रहेको चितवनलाई एलिमिनेटरमा पाखा लगायो भने दोस्रो क्वालिफायरमा पोखराले धनगढीलाई हरायो। दुई पटक उपविजेता धनगढी यसपटक उपाधि होडबाटै बाहिरिएको छ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।